काठमाडौँका मेयर बालेन्द्र शाहले भिआइपीलाई तपाईँको सवारी साधनको प्रदूषणको मात्रा धेरै भएको रहेछ, मर्मत गर्नुहोस् भनेको यति बेला समाचार सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीको सहकार्यमा यति बेला सवारी साधनको प्रदूषण जाँच सुरु गरेको छ। शुक्रबार सामाजिक सञ्जालमा यस विषयमा बालेन्द्र शाहले समेत लेख्नु भएको छ, तपाईँको सवारी साधनको अवस्था ठिक छ या छैन भन्ने कुरा यति बेला जाँच गर्नुहोला। यदि ठिक छैन भने त्यसलाई मर्मत तथा सरसफाइ गरेर अगाडि बढ्नुहोला। हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ। तपाईँले त्यो प्रदूषण मात्रा धेरै भएको सवारी साधन चलाउँदा त्यसले तपाईँलाई मात्र नभई अन्य देश र व्यक्तिलाई पनि असर गर्ने भन्दै यति बेला बालेन्द्र शाहले लेख्नु भएको स्ट्याटसलाई धेरैले सामाजिक सञ्जालमा सेयर पनि गरेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यो स्ट्याटसलाई धेरैले सेयर गरेसँगै यसको सकारात्मक प्रतिक्रिया पनि छ। के तपाईँको सवारी साधनको अवस्था ठिक छ या छैन भन्ने कुरा प्रदूषणको मात्रा धेरै छ भने अर्थात् यस्तो अवस्थामा ठिक छैन भने सवारी साधनलाई मर्मत गर्नु अर्थात् सरसफाइ गर्नुहोला। हामी ट्राफिक प्रहरीको सहकार्यमा सवारी साधनको प्रदूषण जाँच गरिरहेका छौँ। महानगरपालिकाले वातावरण सुधारको लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077 प्रदूषण नियन्त्रण मापदण्ड 2081 फोहोर मैला सङ्कलन तथा ढुवानी प्रविधिको लागि कार्यविधिलाई 2081 जारी गरेको बताएको छ। मेयर बालेन्द्र शाहका अनुसार मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधन र निर्माण अवधिमा छुट्टा छुट्टै सूचना राखिएको छ, जुन सन् 1980सम्म उत्पादन भएको चार पाङ्ग्रे सवारी साधनको कार्बनको मात्रा भने 4.5% हुनुपर्ने छ भने सन् 1981सम्म त्यसभन्दा बढी उत्पादन भएको सवारी साधनको कार्बनको मात्रा भने 3% हुनुपर्ने र तीन पाङ्ग्रे सवारीको हकमा भने 1991सम्म उत्पादन भएको सवारी साधनको मात्रा भने 4.5 हुनुपर्ने भनी लेखिएको छ। सन् 1994सम्म उत्पादन भएको सबै किसिमका डिजिटल सवारी साधनलाई सवारीको यति बेला धुवाँ घनत्व र स्मरणलाई अधिकतम 75 हर्टी स्मोक युनिटको लागि र सोभन्दा बढी उत्पादन सवारी साधनको लागि भने धुवाँको घनत्वलाई 65 हर्निट स्मोक युनिटमा राख्नुपर्ने लेखिएको छ। जाँचको क्रममा तोकिएको एकाइभन्दा माथिल्लो अङ्क देखियो भने प्रदूषण मापदण्ड बाहिर हुने उहाँको भनाइ समेत रहेको छ।